व्यवसायीहरूले ताला हामीलाई जिम्मा दिनुहोस्, ताला हामीलाई जिम्मा दिनुहोस्। व्यवसायीहरूले व्यवसाय गर्न सकेन भने नारी बचाउमा अभियानलाई ताला दिनु।
किन?
खाए खाएन खाएन।
300वटा कल कारखाना बेचेर खायो चोरहरूले, सबै सके।
62 63को
राजाको पालामा भएका 300वटा कल कारखानाहरू यो 34 वर्षको पिरियडमा गणतन्त्रवादीहरूले बेचेर खाए, सबै निलाम गरे।
हजुर, कहाँ छन्, कसलाई बेचे, के का आधारमा भन्दै हुनुहुन्छ?
आज सबै तालाबन्दी लागेका छन् नि, सबै तस्करलाई बेचे। यहाँको जुट मिल कारखाना
किन दिने तपाईँहरूले त फेरि हजुर
हामीलाई दिने। राज्य असफल भयो केपीलाई दिने त, कसलाई दिने? देउबालाई दिने, आर्जुलाई दिनुपर्ने।
सरकारलाई दिँदा पनि फाइदा हुन्छ नि, तपाईँलाई चाहिँ के फाइदा?
कहाँ छ सरकार? को सरकार हो? कुन सरकार हो?
तिन तिहाईको सरकारी छ देवीदी, तिन तिहाईको सरकार छ।
कुन तिन तिहाईको सरकार? कुन तिन तिहाईको सरकार छ? एउटा सरकारमा
राज्यले दियो नि,
हजुर,
एकछिन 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 एकछिन
राज्यले हामीलाई
तपाईँ जे पाए त्यही नबोल्नुहोस्, मिडियामा हुनुहुन्छ।
ए कस्तो जे पाते होइन कि तिन तिहाईको सरकार मध्येको एउटा तल्लो सरकार छ, वडाध्यक्ष नामको लुटेरो, के को स्थान लुटेरो हो त्यो, तस्कर हो त्यो, त्यो तस्करले राखेको बिचौलिया हो।
स्थानीय सरकार भन्छ त्यसलाई, स्थानीय सरकार। तपाईँहरूले बनाएको सरकार होइन हिजोको दिनमा।
वडाध्यक्षले
हजुर,
सहकारी कर्मीको
गणतन्त्र विरोधी हो कि व्यक्ति विरोधी हो?
गणतन्त्रै विरोधी हो।
यही गणतन्त्र होइन, यही गणतन्त्रले गर्दा चाइना हेर्नुहोस्, अरू देशहरू भारत हेर्नुहोस् कहाँ पुगिसके।
होइन? यसो
यही व्यवस्थाले हो नि त।
यसो म यसको उत्तर दिन्छु। 21औं शताब्दीको सबैभन्दा सुन्दर व्यवस्था भनेकै गणतन्त्र हो।
हजुर, किन विरोध गर्नुहुन्छ त?
तर नेपालको लागि गणतन्त्रका परिचालकहरू यी मतियारहरू भ्रष्ट भए, तस्कर भए, नेपाली जनताको हितमा होइन। गणतन्त्र भनेको by the people, for the people, in the people.
अहिले पनि प्रचण्डको सेरा होटलको काण्ड आइरहेछ होइन, कम्बोडिया काण्ड छ, गिरिबन्धु काण्ड छ, एनसिएल काण्ड छ, काण्डै काण्ड छ।
हजुर
यी तस्कर बिचौलिया नेताहरूलाई नि मोटामोटी 30 जना नेताहरूलाई घुँडाभन्दा मुनि गोली हान्ने बित्तिकै यिनीहरूले आफ्नो थुपारेको पैसा देखाउँछौँ, त्यही पैसा ल्याउँछौँ, त्यही पैसाले वृद्ध भत्ता 20,000 दिन्छौँ।
आधा जीव निलिसकेको छ, आधा शरीर निलिसकेको छ, बिचरा भ्यागुतो झिँगा निल्दछ सासले डसी झसी क्षणिक आनन्द लिनु।
हजुर
आज मारवाडी तस्कर बिचौलिया र नेताहरूले ब्याङ्क, लघुवित्त र सहकारीका कारणबाट यहाँका उद्योग, होटल, व्यवसाय, कल कारखाना, यातायात सबै निलिसकेको छन्।
हजुर
राँगाले छाँगा हेरे जस्तो चाहिँ यहाँका व्यापारीहरू आफ्नो पसलमा कोही आइदिएर किनौला भनेर अब हेरेर बसेका छन्, कुरेर बसेका।
हजुर
हाम्रो आस्थामाथि, हाम्रो धर्ममाथि दावा बोलेको हुनाले यो व्यवस्था पल्टिएको पहिलो दिन, व्यवस्था पल्टिएको पहिलो दिन बाबुरामलाई काशी लानुपर्ने हो कि, काशी लानुपर्ने हो कि थानकोट कटाउनु पर्ने हो, त्यो पहिलो कारवाही हाम्रो नारी बचाउ अभियानले पहिलो कारवाही बाबुराम नामको लुटेरा आतङ्ककारीलाई महाअभियानले गर्छ।
दुवैजनालाई एकमुष्ट कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
माधव सरसँग सुरु गरेँ, के छ तपाईँहरू अहिले पोखरामा हुनुहुन्छ, 17 गते राजासहितको कार्यक्रम गर्ने तयारीमा हुनुहुन्छ, कस्तो हुँदैछ समग्रमा तपाईँहरूको कार्यक्रम के हो, कसरी गर्दै हुनुहुन्छ, छोटकरीमा बताइदिनुहोस्।
हामी 15 दिन अगाडिबाट नागरिक बचाउ महाअभियानको केन्द्रीय पदाधिकारी र विभागीय समितिहरूको 51 जनाको जम्मू टोली आगामी फागुन 17 गतेको बृहत नागरिक जागरण सभाको पूर्व तयारीका लागि यतिखेर कास्कीको पोखरामा केन्द्रित भएका छौँ।
हजुर हजुर हजुर
हामीले योभन्दा अगाडि झापाको दमकमा हाम्रो तेस्रो वार्षिक उत्सव कार्यक्रम सम्पन्न गरेर सो पश्चात अहिले हामी कास्कीको पोखरामा केन्द्रित भएको छौँ।
देवीजी, के छ त तयारी? अब तपाईँ त केन्द्रीय रिलेसनको संयोजक, कहिले ब्याङ्कमा पुग्नुहुन्छ, कहिले सहकारीमा खबरदारी गर्दै हुनुहुन्छ, त्यो बेला पोखरामा आउनु भएको छ, कस्तो छ यहाँको माहौल, कस्तो छ, मान्छे कति आउलान्?
मोटामोटी मान्छेको उपस्थिति 50,000देखि माथिको उपस्थिति हो र यहाँको वस्तुस्थिति यहाँले सोधिहाल्नुभयो।
हजुर
हामीले यो पोखरामा विशेष गरी हाम्रो मुद्दा, मेरो चाहिँ महाअभियानको बारेमा, सङ्गठनको बारेमा सबै कुराहरू श्रद्धेय दाई माधव दाई हुनुहुन्छ।
हजुर
म चाहिँ अलिकति एक्सन ओरिएन्टेड काम गर्ने भएको हुनाले र ब्याङ्क, लघुवित्त, मिटर ब्याजी, तस्कर, बिचौलाहरूलाई घोप्टो पारेर लात्ताले हान्ने मेरो विभाग भएको हुनाले मैले यहाँका पीडामा पसेका लघुवित्त, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स पीडितहरूको घर घरमा हामी गयौँ, घर दैलो कार्यक्रम लिएर गयौँ।
हजुर हजुर
तर यहाँका लेक साइडमा पसल थापेर बस्नेहरू घर जग्गा लिलाम भएको छ, ब्याङ्कले तालाबन्दी लाएर घरबाट निकालेको छ। हेर्नुहोस् अवस्था यो छ, तर व्यवसायहरू निक्लिँदैनन्। यिनीहरू बेलुका परेपछि घरको छतमा बसेर रक्सी खाएर साँझ परेपछि भदौको गोरुले जुन हेरे जस्तो हेरेर बसेका छन्। यिनीहरू यो महाअभियानमा आउनु पर्यो। हामीले घर दैलो कार्यक्रम गरेका छौँ। पोखरामा मात्रै 5वटा भन्दा बढी ब्याङ्कमा एनआइसी ब्याङ्कले तालाबन्दी गरेर गाड राखेको छ। 3टा भन्दा बढी ब्याङ्क नबिल ब्याङ्कले गाड राखेर व्यवसायीलाई घरबाट गल हत्यारा निकालेको छ। यो राष्ट्र ब्याङ्कको निर्देशनभन्दा बाहिर छ।
अनि ऋण सुन्नु न, ऋण नतिरेपछि तालाबन्दी गर्नुपर्ने त ब्याङ्कलाई पनि त फाइदा हुनु पऱ्यो नि त।
राम्रो प्रश्न उठाउनु तपाईँले, साह्रै यही प्रश्नको खोजीमा थिएँ म। ऋण नतिरेपछि भन्ने होइन, हामीले एग्रिमेन्ट गरे भन्दा माथिको ब्याज फिर्ता ल्याउने यो अभियान हो। हामीले 7%को ब्याज 18% तिरेका छौँ, त्यो पहिला ब्याङ्कबाट फिर्ता गर्ने हो। ब्याङ्कलाई तिर्नुपर्ने भन्दा तिर्डबल पैसा गइसकेको हुनाले अब हामी के भन्छौँ भने यो राज्य व्यवस्थाको गरी खाने भाँडो, चोरेर खाने भाँडो भनेको ब्याङ्क लघुवित्त इन्सुरेन्स हो। यसलाई अस्तव्यस्त बनाएर यो गरी खाने तस्कर भ्रष्टहरू नाच्ने ठाउँलाई, भ्रष्टहरूको यो थलोलाई चाहिँ निमित्यान्न बनाएर यो सरकारलाई कमजोर बनाएर यसलाई घुँडा टेक्ने अवस्था बनाउने नै हो। हामीले वित्तीय सेक्टरबाटै हान्ने हो। रह्यो कुरा पोखराको कुरा चाहिँ हामीले झापामा तेस्रो चाहिँ तपाईँको दियो प्रज्वलन कार्यक्रम गरिसके पछाडि, तमाम वार्षिक उत्सव गरिसके पछाडि तमाम पोखरेली जनताहरूले अब पोखरामा पनि तपाईँहरू आउनुहोस्, यहाँ पनि तपाईँहरूलाई हाम्रो साथ चाहिएको छ, तपाईँहरू आउनुहोस् भनेर पोखरामा बोलाइयो।
हजुर हजुर हजुर
यस पछाडि डडेलधुरामा जो आर्जु देउबा, जो तपाईँको शेरबहादुर देउबा गाउँमा आज पनि लघुवित्त ब्याङ्क पीडितहरूले मलाई हिजो पनि फोन गरेको थियो, आज त्यहाँ विरोध र्याली निक्लिँदैछ। त्यसपछि हामी तपाईँको सुर्खेत जान्छौँ, नेपालगञ्ज जान्छौँ, जहाँ जहाँ पीडितहरू छन्, जहाँ जहाँ यो राज्य सत्ताले घरबार विहीन बनाएको छ तिनीहरूलाई हामीले उद्धार गर्नलाई, तिनीहरूलाई जसको घर व्यवहार घरबार विहीन भएका छन् तिनीहरूलाई हामीले उद्धार गर्ने, मलमपट्टि लगाउने र ब्याङ्कको पैसा हामी तिर्छौँ। तिर्दैन कसले बनाएको त? तिर्ने हो, तिर्नलाई वातावरण बनाउनु पर्यो। तिर्ने कसलाई त? हामीले नेपाल सरकारलाई तिरेको पैसा नेपाली नेताहरू तस्करको हातद्वारा कम्बोडिया पुग्छ, दुबई पुग्छ, सिङ्गापुर पुग्छ भने हाम्रो पैसाको बार लाउने मान्छे नभइजाल कुनै पनि व्यवसायीहरूले, कुनै पनि उद्योगीहरूले पैसा एक रुपियाँ पनि नतिर्नु होला। अबको यो महाअभियानको यो घोषणै हो। अब ब्याङ्क लघुवित्तलाई पैसा तिर्ने जो जो हुनुहुन्छ उहाँहरू हाम्रो प्रतिगामी तत्त्वहरू हो। त्यसले गर्दाखेरि पैसा चाहिँ कुनै पनि ब्याङ्क लघुवित्तहरूलाई पैसा नतिर्नु होला। हाम्रो व्यवस्था आएपछि तपाईँहरूलाई व्यापार गरेर, बिजनेस गरेर प्रोजेक्ट लोन दिन्छौँ, कृषि लोन दिन्छौँ। फेरि हामी अहिलेको लफुङ्गो लुटेर चोर बिचौलिया तस्करहरूको जस्तो होइन, हाम्रा पालामा बिना धनी पूर्जा, धनी पूर्जा सिरानीमा हुन्छ, बिना धनी पूर्जा लोन दिन्छौँ, पासपोर्ट खिचेर राख्छौँ, व्यवसायलाई उद्यमशील बनाउँछौँ।
हजुर।
महेन्द्र पथ हाम्रो अहिलेको एजेन्डा भनेको महेन्द्र पथ हो।
हजुर
महेन्द्र पथमा जान्छौँ, महेन्द्र पथ हो, दुर्गा पथ हो, ज्ञानेन्द्र पथ हो। 121वटा फ्याक्ट्रीहरू खोल्छौँ। त्यति खोल्नु भनेको मोटामोटी 8-10 हजार 10 लाख नेपालीले रोजगार पाउँछन्। पहिलो टार्गेट हाम्रो यो हो। दोस्रो कुरा म भन्न चाहन्छु, भर्खरै 2081 साल फागुन 6 गते श्री 5 ज्ञानेन्द्र महाराज धिराजको सन्देश भन्छन्, त्यो महावाणी हो, त्यो महावाणी हो।
हुन्छ। भन्नु भन्नु। हजुर
त्यो महावाणीलाई लत्याएर क्रिस्चियनधारी विपास सम्झौता गर्ने बाबुराम नामको आतङ्ककारीले, ज्यान माराले हाम्रो आस्थामाथि, हाम्रो धर्ममाथि धावा बोलेको हुनाले यो व्यवस्था पल्टिएको पहिलो दिन, व्यवस्था पल्टिएको पहिलो दिन बाबुरामलाई काशी लानुपर्ने हो कि, काशी लानुपर्ने हो कि थानकोट कटाउनु पर्ने हो, त्यो पहिलो कारवाही हाम्रो नारी बचाउ अभियानले पहिलो कारवाही बाबुराम नामको लुटेरा आतङ्ककारीलाई महाअभियानले गर्छ।
ठिक छ माधवजी, हुन्छ नि अब तपाईँ पाएको मान्छे हुनुहुन्छ, एउटा वरिष्ठ वक्ता पनि हुनुहुन्छ, नाट्यकर्मी, धेरै कुराले अनुभवी व्यक्ति हुनुहुन्छ। के छ व्यवस्था ढल्छ यो व्यवस्था? तपाईँहरूको जुन एउटा कुरा उठाउनुहुन्छ, जहाँ गयो व्यवस्था ढाल्ने कुरा गर्नुहुन्छ, के छ यो व्यवस्था सम्भव छ, ढल्छ तपाईँहरूको पालामा?
धेरै कुरा हाम्रो केन्द्रीय ऋण एसोसिएसन समितिको संयोजकज्यू श्रद्धेय देवी सङ्ग्रौलाज्यूले व्यक्त गरिसक्नु भएको छ।
हजुर
व्यवस्थाको त जग हल्लिसकेको छ। अब गणतन्त्र नेपाल र नेपालीको लागि अभाव सिद्ध भइसक्यो।
हजुर
यो निकट भविष्यमा नै यो व्यवस्थाको अन्त्य हुँदैछ। नेपाली आज हामी पोखरा आइरहँदा एक हप्ता अगाडिदेखि पोखराको वस्तुगत स्थिति हेरिरहँदा यहाँ होटलमा चिया बिक्दैन, चमेना गृहमा नास्ता बिक्दैन, लजमा सुत्ने मान्छे छैन, पर्यटकीय स्थल आज सुनसान बनेको छ। यहाँका उद्योगीहरू, व्यापारीहरू, व्यवसायीहरू, यातायात व्यवसायीहरू सबै धाराशायी अवस्थामा पुगेका छन्। ब्याङ्क, लघुवित्त र सहकारीबाट कुनै पनि घर, कुनै पनि व्यवसाय, कुनै पनि उद्योग अछुतो रहेको छैन। सबै ऋणको भय र त्रासबाट त्राई त्राई भएर बाँच्ने अवस्थामा पुगेका छन्। आज यहाँ होटलमा खाना खाने मान्छे छैन, चमेना गृहमा चिया खाने मान्छे छैन, पर्यटकहरू आउन छोडे, ट्याक्सी व्यवसायीहरू, यातायात मजदुरहरूको धाराशायी अवस्थामा भएको छ। यो देशको एउटा गाविसको जनसङ्ख्या जति आज प्रत्येक दिन अन्तर्राष्ट्रिय एयरपोर्टबाट बाहिर गइरहेको छ।
माधवजी, अब सुन्नु न, तपाईँ यति धेरै समस्याहरू औल्याउनुहुन्छ, अनि तपाईँहरूको व्यवस्था आयो भने चाहिँ यो समस्याको हल हुन्छ भने के ग्यारेन्टी छ?
दक्ष शक्ति जति सबै पलायन भइसक्यो। वो यही हो, तपाईँको 1 करोड 60 लाख नेपाली युवाहरू, नेपाली नागरिकहरू ब्याङ्क लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण तिर्न नसकेका कारणले विदेश पलायन हुन बाध्य भएका छन्।
के ग्यारेन्टी छ?
उनीहरूलाई देश नफिर्काएसम्म यहाँको न उद्योग चल्छ, न व्यापार चल्छ, न व्यवसाय चल्छ, न यातायात चल्छ। आजको दिनमा कुनै पनि उद्योगी, कुनै पनि व्यापारीलाई हामी बिना ब्याजमा 1 करोड रुपियाँ दिन्छौँ। एक वर्ष पछाडि यो जस्ताको तस्तै 0% ब्याज दरमा फिर्ता गर भने पनि फिर्ता गर्न सक्ने अवस्था छैन। अहिले जे सुरु गर्यो, जेमा लगानी गर्यो त्यही डुब्छ।
हजुर
कारण के? कन्ज्युमर छैन। उपभोक्ता नभइसकेपछि कुनै पनि उद्योग, कुनै पनि व्यवसाय नचल्ने र धाराशायी अवस्थामा पुगेको हुनाले जब हामीले 20 लाखको चाहिँ ऋण मिना गर्छौँ नि, 80 लाख नेपाली युवा चाहिँ निम्नवर्गीय 80 लाख युवा स्वदेश फिर्नेछन्।
हजुर।
अनि उनीहरूलाई नै यी चाहिँ उद्योग कल कारखाना चलाउने वातावरण मिल्नेछ, रोजगारीको अवसर मिल्नेछ, समृद्धिको बाटोमा देश जानेछ। त्यसैको लागि हामीले 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ भनेर पहिलो एजेन्डा अगाडि सारेको छौँ। र यो नागरिकको सरकार आउने बित्तिकै पहिलो हाम्रो उद्घोष भनेकै 20 लाख मुनिको ऋण मिना गर्नु हो। र 20 लाखभन्दा माथिका मध्यमवर्गीय व्यापारीलाई हामीले 20 देखि 25 वर्षको समय राखेर 5% ब्याज दरमा चाहिँ उनीहरूलाई आफ्ना डुबेका बन्द भएका उद्योग व्यवसाय कल कारखाना सञ्चालन गर्ने वातावरणको चाहिँ अवस्थामा चाहिँ ल्याउन खोजिरहेको छौँ।
देवीजी, अब हुन्छ नि तपाईँ आफूहरू पनि अब लोन लिएर दिनु हुँदैन, तिर्नु हुँदैन, अनि अरूलाई पनि दिनु हुँदैन भन्दै उचाल्दै हिँड्नुहुन्छ, यो कस्तो सहनीय भएन के?
यसो हो, हामीले फेरि पनि के भन्छौँ भने नेपाली जनताहरूबाट उठाइएको पैसा कहिले रवि लामिछानेको माध्यमद्वारा जीबी राई हुँदै जनता लुटिए, कहिले तपाईँको युवा सङ्घ एमाले काङ्ग्रेस हुँदै नेताका टाउकाद्वारा मङ्गोलिया कम्बोडिया पैसा गयो।
उचाल्दै हिँडे जस्तो लागेन? हजुर।
त्यसले गर्दाखेरि मैले अघि नै भने तपाईँले बुझ्नुपर्छ यो कुरा, हामीले नेपालको पैसा फर्स्ट नेपाल फर्स्ट नेपाली, त्यसले गर्दाखेरि राजनीति डुप्लिकेट भयो, व्यापारमा डुप्लिकेट भयो। र अर्को कुरा के हो भने तपाईँलाई चामलमा कनिका मिसाउन कसले सिकायो? माडवारीले सिकायो नि। कसले सिकायो भनौँ न? माडवारीले सिकायो नि।
हजुर हजुर।
रिफाइन तेललाई सनफ्लावर बनाएर बेच्ने कसले सिकायो? नेपालीलाई थाहा थियो, माडवारीले सिकायो नि। डुप्लिकेट नोटको कारोबार कसले गर्यो? हामीलाई आउँथ्यो, माडवारीले गर्यो नि। सुपारी तस्कर कसले गर्यो? तपाईँले गर्नुभयो, मैले गरेँ नि। अनि दिउँसोभरि व्यापार गर्ने, नेपालीलाई लुट्ने, बेलुका भुँडी पड्किने गरी चिल्लो चाप्लो खाने, बिहान जुरुक्कै उठेर काग र गाईलाई रोटी खुवाउने तस्कर मारवाडीहरूलाई लखेट्छौँ, लखेट्छौँ।
कहिले लखेट्नुहुन्छ?
जनता लुटेर
3 वर्ष भइसक्यो।
हामीले लखेटा छैनौँ। आज हेर्नु, राजेन्द्र लिङ्गदेन भाग्नलाई मोटामोटी झोलो झम्टा बोकिसकेको छ।
कसलाई लखेट्नुभयो? हजुर।
अब हामीले यी तस्कर बिचौलियाहरूको पासपोर्ट खोज्छौँ, सबैको पासपोर्ट खोज्छौँ।
तपाईँहरू डर।
र तपाईँले तपाईँको व्यवस्थामा के हुन्छ भन्नुभयो। अहिले व्यवस्थामा हाम्रो के हो भने अहिले तपाईँको स्कुल बनाउने हामी, बिरामीलाई उपचार गर्ने हामी, जेलका मान्छेहरू ल्याउने हामी, लास सद्गति गर्ने हामी।
हजुर।
राज्यले के गरेको छ? राज्यले गरेको छ चाहिँ के? यहाँ तस्कर बलियाउने, नेता बलियाउने, जनताका घर बार लिलाम हुने व्यवस्था तपाईँलाई चाहियो, तपाईँलाई चाहियो भनेको, तपाईँलाई चाहियो।
यति भन्नुहोस् न, तपाईँहरूको व्यवस्था आयो भने यी सब समस्याको हल चाहिँ कसरी गर्नुहुन्छ? समर्थनमा कसरी चाहिँ यसको समस्याको हल गर्न तपाईँसँग के छन् त आधारहरू?
जस्तो हामीले भनेका छौँ नि त, जस्तो तपाईँको नेपाल त काण्डै काण्डले, सुन काण्डदेखि लिएर तपाईँको अहिले पनि प्रचण्डको सेरा होटलको काण्ड आइरहेछ होइन, कम्बोडिया काण्ड छ, गिरिबन्धु काण्ड छ, एनसिएल काण्ड छ, काण्डै काण्ड छ।
हजुर।
यी तस्कर बिचौलिया नेताहरूलाई नि मोटामोटी 30 जना नेताहरूलाई घुँडाभन्दा मुनि गोली हान्ने बित्तिकै यिनीहरूले आफ्नो थुपारेको पैसा देखाउँछौँ, त्यही पैसा ल्याउँछौँ, त्यही पैसाले वृद्ध भत्ता 20,000 दिन्छौँ, 20,000 दिन्छौँ, त्यही पैसाले लघुवित्तको ऋण तिर्छौँ। हाम्रो व्यवस्थामा चुनाव हुँदैन, चुनावी खर्च गरिबहरूका घर बनाउने, तपाईँको चाहिँ सहर बनाउने समृद्धिको लागि चुनाव किन चाहियो?
जनताको समृद्धिको लागि
तपाईँलाई चुनाव किन चाहियो? तपाईँलाई चुनाव होइन, तपाईँलाई विकास चाहिएको हो नि त।
शिक्षा, स्वास्थ्य, रोजगार चाहिएको छ।
तपाईँलाई विकास चाहिएको हुनाले हामी विकासमुखी छौँ। फेरि पनि भन्न चाहन्छु, यो 240 वर्ष राजा महाराजाहरूले मुलुक कसरी चलाएछन् त? आज यो 30-32 वर्ष चलाउन यी लठुवाहरूलाई फलामको चिउरा भएको छ नि माधव सर, भएको छैन?
एकदम एकदम ठिक हो, एकदम एकदम।
यी लठुवाहरू भाग्ने अवस्थामा छन्।
हजुर।
यही तपाईँको क्यामेराद्वारा म भन्न चाहन्छु, घेराबन्दी गरौँ, यी तस्करहरूको पासपोर्ट र यी माओवादीहरूले लुटेर लगाएका लुटेराहरूको सम्पत्ति अब हामीले कब्जा गर्नुपर्छ। हिजो जङ्गलमा बसेर ब्याङ्क लुट्नेहरू आज राज्य सत्तामा बसेर जनता लुटेका छन्। तपाईँको आँखा कहिले खुल्छ? तपाईँको आँखा खुल्छ कहिले? र पोखराका व्यवसायीहरूलाई भन्न चाहन्छु, यो 17 गतेको कार्यक्रममा तपाईँहरू समस्या लिएर आउनुहोस्, समस्या लिएर आउनुहोस्। हामी तपाईँको होटलमा आउँदाखेरि डिप्रेसन भए जस्तो नाकमा सिगान झार्दै एउटा चप्पल लाएर तर्सेर नआउनुहोस्, छाती खुला गरेर आउनुहोस्। महाअभियान हो यो, महाकुम्भ हो, यहाँ आएर पखालेर जानुहोस्, तपाईँको मुक्ति सम्भव छ।
एउटा भनाइ
तपाईँहरू आउनु भएन भने पनि, तपाईँहरू आउनु भएन भने पितृ कार्य गर्न, पीडितको काम गर्न देवी सरले कसैलाई सोध्दैन। म एक्लै गएर ताला फुटाउँछु, मेरो संयोजकलाई पनि सोध्दिनँ। पीडितको लागि आज 25 महिना मैले घर परिवार त्यागेर आएको हुनाले हामी यो व्यवस्था परिवर्तन भइसके पछाडि कस्तो दादागिरी होइन, कस्तो दादागिरी
फेरि यसलाई दादागिरी भन्दैनन्, फेरि ब्याङ्कमा गएर डाइरेक्ट तोड्छु भन्नुहुन्छ, तोडफोड गर्नु भन्नुहुन्छ।
यसो यो दादागिरी होइन, यो भनाइमा उहाँको कडा शब्द भयो, कडा नभई अहिले सुन्दैनन् होला होइन।
हजुर। हजुर।
एउटा भनाइ के छ भने आधा जीव छ सापले डसिएको त्यो भ्यागु तोता पनि झिँगा निल्दछ सासले डसी डसी आनन्दी भोगौँ भनी।
हजुर। अह।
वास्तवमा यही कुराको देवी सरले उद्घोष गर्नुभएको। पछाडिबाट सापले आधा जीव निलिसकेको छ, आधा शरीर निलिसकेको छ।
हजुर। अँ।
बिचरा भ्यागुतो झिँगा निल्दछ सासले डसी डसी क्षणिक आनन्द लिनु। आज मारवाडी तस्कर बिचौलिया र नेताहरूले ब्याङ्क लघुवित्त र सहकारीका कारणबाट यहाँका उद्योग, होटल, व्यवसाय, कल कारखाना, यातायात सबै निलिसकेको छन्।
हजुर।
राँगाले छाँगा हेरे जस्तो चाहिँ यहाँका व्यापारीहरू आफ्नो पसलमा कोही आइदिएर किनौला भनेर अब हेरेर बसेका छन्, कुरेर बसेका छन्।
हजुर।
हामी 51 जनाको जम्मू टोली झापाबाट पोखरेली जनतालाई बिउताउन यहाँ आएका छौँ। उहाँहरूका घर घरमा आएर ए बाबा बाहिर निक्लिनुहोस् न भन्दाखेरि उहाँहरू पार्टीको सेन्डिकेटबाट बाहिर निक्लिन सक्नु भएको छैन।
हजुर।
तपाईँहरूसित, पोखरेली जनतासित मात्रै होइन, सिङ्गो नेपालीसित दुईटा विकल्प छ व्यापारी उद्योग व्यवसायीहरूसित।
हजुर।
कि तपाईँको व्यापारको तपाईँको व्यवसायभित्रको फेनमा लगाएको हुकमा डोरी लगाएर आत्महत्या गर्ने, कि हाम्रो अभियानमा पार्टीको झन्डा फ्याँकेर राष्ट्रिय झन्डा बोकेर नागरिक बचाउ अभियानमा जोडिने, योभन्दा अर्को विकल्प छैन।
त्यो पनि पऱ्यो महादेव सर।
तपाईँसित कि जीवन छ?
व्यवसायीहरूले ताला हामीलाई जिम्मा दिनुहोस्, ताला हामीलाई जिम्मा दिनुहोस्। व्यवसायीहरूले व्यवसाय गर्न सकेन भने नारी बचाउमा अभियानलाई ताला जिम्मा दिनुहोस्, हामीलाई दिने।
किन दिने तपाईँलाई, किन दिने?
राज्य असफल भयो केपीलाई दिने त कसलाई दिने?
तपाईँहरूले त फेरि हजुर।
देउबालाई दिने, आरजूलाई दिनुपर्ने?
सरकारलाई दिँदा बरु फाइदा हुन्छ नि तपाईँलाई चाहिँ के फाइदा?
कहाँ छ सरकार? कुन सरकार हो? कुन सरकार हो?
3/3 सरकारी छ देवीदी, 3/3 सरकार छ।
कुन तिन तिहाईको सरकार? कुन तिन तिहाईको सरकार छ? एउटा सरकार मात्र।
राज्यले दिनुहोस्, राज्यले
हजुर।
एकछिन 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 एकछिन,
हामीलाई
तपाईँ जे पाए त्यही नबोल्नुहोस्, मिडियामा हुनुहुन्छ।
कस्तो जे पाए होइन कि तिन तिहाईको सरकार मध्येको एउटा तल्लो सरकार छ, वडाध्यक्ष नामको लुटेरो, के को स्थान लुटेरो हो त्यो, तस्कर हो त्यो, त्यो तस्करले राखेको बिचौलिया हो।
स्थानीय सरकार भन्छ त्यसलाई, स्थानीय सरकार। तपाईँहरूले बनाएको सरकार होइन हिजोको दिनमा।
वडाध्यक्षले सहकारीको, सहकारी कर्मीको, सहकारीको घर जग्गा बाटो चाहिँ तपाईँको सिफारिस लिँदाखेरि 1.5 लाख रुपियाँ पैसा मागो भनेर ब्याङ्कर्सहरू हामी आएर रोएका छन्।
हजुर।
क वर्गका ब्याङ्कसँग घर बाटो लिनलाई 5 लाख रुपियाँसम्म पैसा लिएका छन्।
तथ्यहरू।
खायो खाएन खाएन।
300वटा कल कारखाना बेचेर खायो चोरहरूले, सबै सके।
62-63को
राजाको पालामा भएका 300वटा कल कारखानाहरू यो 34 वर्षको पिरियडमा गणतन्त्रवादीहरूले बेचेर खाए, सबै निलाम गरे।
हजुर। कहाँ छन्, कसलाई बेचे, के का आधारमा भन्दै हुनुहुन्छ?
आज सबै तालाबन्दी लागेका छन् नि, सबै तस्करलाई बेचे। यहाँको जुट मिल कारखाना त जन
पहिलो तथ्यमै रहेर भन्दैछु, तपाईँलाई आवश्यक परेछ भने ब्याङ्कका रिकभरीहरू हामीसँग रोएर आउन थाले।
रहेर कुरा गर्नु, तथ्यमा रहेर कुरा गर्नु है देवीजी। हजुर।
अब ब्याङ्कका सिओहरू हामीसँग मिटिङ गर्न थाले, हामीसँग आउन थाले।
धुरु धुरु रुन थालेका छन्। अहिले ब्याङ्कका चाहिँ सिओहरू रुँदैछन्।
भाइ आज वडाध्यक्षले कुनै जग्गा लिलामी गर्नु पर्यो भने 5 लाखभन्दा मुनि सिफारिस दिँदैन। तिम्रो गणतन्त्र यही हो। अनि केपीका कुरा गर्छौ, गणतन्त्रका कुरा गर्छौ। अहिले तपाईँको सङ्घीय चुनाव लड्ने पैसा एउटा वडाध्यक्षले 5 वर्ष बस्यो भने 5 देखि 10 करोड पैसा कमाउँदैछ। त्यो पैसा तपाईँको हो, त्यो सहकारीको पैसा तपाईँको हो। त्यो सहकारीको सिफारिस दिँदाखेरि माध्यम ब्याङ्क भए तापनि त्यो 5 लाख तपाईँको हो। त्यसले गर्दाखेरि यो व्यवस्था लुटेराहरूको भयो, भुइँ मान्छेको भएन, सर्वहारा वर्गको भएन। र यी नेताहरू पनि के भयो भने सबै
एउटा कुरा भन्नुहोस्, तपाईँ गणतन्त्र विरोधी हो कि व्यक्ति विरोधी हो?
गणतन्त्रै विरोधी हो।
यही गणतन्त्र होइन, यही गणतन्त्रले गर्दा चाइना हेर्नुहोस्, अरू देश हेर्नुहोस्, भारत हेर्नुहोस्, कहाँ पुगिसके।
यही व्यवस्थाले हो नि त।
होइन, यस्तो
यसो म यसको उत्तर दिन्छु। 21औं शताब्दीको सबैभन्दा सुन्दर व्यवस्था भनेकै गणतन्त्र हो।
हजुर, किन विरोध गर्नुहुन्छ त?
तर नेपालको लागि गणतन्त्रका परिचालकहरू यी मतियारहरू भ्रष्ट भए, तस्कर भए, नेपाली जनताको हितमा होइन। गणतन्त्र भनेको by the people, for the people, in the people.
अह,
जनताले जनतालाई जनताको लागि गरिने शासन होइन। आज जनताले जनतालाई जनताको लागि शासन गरिएको छ। नेताले मारवाडीलाई तस्करलाई बचाउने खालको शासन भयो। नेपाली जनताको लागि यो व्यवस्था अभाव सिद्ध भयो।
त्यो ठाउँमा पुगेपछि तपाईँहरू पनि त त्यही त हो नि, तपाईँहरूको पनि सिद्धान्त।
नेपाली जनताको 35 वर्ष अगाडिदेखि, यहाँ सुन्नुहोस्, 35 वर्ष अगाडिदेखि आजसम्म भित्ताकामा वर्षौँ फेरिए जस्तो, क्यालेन्डर फेरिए जस्तो व्यवस्था फेरियो, नेताहरू फेरिए, तर नेपाली जनताको अवस्था 34 वर्ष अगाडि जहाँ थियो त्योभन्दा आज तल धाराशाही बन्न पुग्यो।
मैले तपाईँलाई सिम्पल
आज विखण्डित हाम्रो सङ्गठित परिवार आज विखण्डित हुन पुग्यो। कुनै पनि हुर्केको छोराले यो व्यवस्थामा घरमा बस्न पाएन, कुनै पनि हुर्केको छोरीले यो व्यवस्थामा बाबुआमाको काखमा बस्न पाएन। विदेश हिँड्नुपर्ने, भेडा चराउनु पर्ने, विदेशका डान्स बार र कोठीमा रोजगारी खोज्दै खोज्दै गएर नारकीय जीवन बिताउनु पर्ने। यही हो कम्युनिस्टले चलाएको देश, यस्तै हुन्छ।
तर हिजोको दिनमा जनताको छोरो राष्ट्रपति हुन्छ भनेर ल्याएको गणतन्त्र हो नि त यो।
कम्युनिस्टले चलाएको देशमा
जनताको छोरो राष्ट्रपति बनाउने भनेर ल्याएको व्यवस्था तपाईँहरूले होइन हिजो
यस्तो हो, म सिम्पल उदाहरण भन्छु। नेपालमा प्रजातन्त्र आयो नि, सुन, प्रजातन्त्र आयो।
ल्याउनु भयो नि।
त्यस पछाडि तपाईँको महेन्द्रले 2015 सालदेखि 28 सालसम्मको महेन्द्रकाल हेर्नुहोस्,
हजुर
त्यसपछिको पञ्चायतकाल हेर्नुहोस्, सूर्यप्रकाश थापाका पालासम्म गएर 46 साल बहुदल आयो।
हजुर
अब चाहिँ जनताले बोल्न पाउने भए, जनताले राजालाई छोडेर जनताको छोरो मालिक मानेको होला नि त। के हो? 48 साल नेपाली जनताले मालिक बनाएको नेपाली काङ्ग्रेसले कल कारखाना बेचेर खायो नि, खायो खाएन खाएन।
300वटा कल कारखाना बेचेर खायो चोरहरूले, सबै सके।
62 63को।
राजाको पालामा भएका 300वटा कल कारखानाहरू यो 34 वर्षको पिरियडमा गणतन्त्रवादीहरूले बेचेर खाए, सबै निलाम गरे।
हजुर, कहाँ छन्, कसलाई बेचे, के का आधारमा भन्दै हुनुहुन्छ?
आज सबै तालाबन्दी लागेका छन् नि, सबै तस्करलाई बेचे। यहाँको जुट मिल कारखाना, जनक।